लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, लालीगुराँस.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। हामी गत श्रृङ्खलाहरूभन्दा अलिकति फरक श्रृङ्खलाको साथमा उपस्थित भएका छौँ। यो लगभग 6-7 दिनको समय हामीले अफिसभन्दा बाहिर बसेर अर्थात् हामी बस्ने स्थानमै बसेर केही अपडेट गर्दैछौँ र कोरोनासँग सम्बन्धित रहेर हामी पछिल्लो समयको यो घटनाक्रमलाई विशेष जोड्ने क्रम पनि जारी छ र यो कोरोनाको बारेमा पनि जानकारी दिन्छौँ। आज चाहिँ यो भिडियोमा विशेष के पनि तपाईँले जानकारी पाउनुहुन्छ भने अहिलेसम्म नेपालमा कोरोना सङ्क्रमित कति पुगे र यसको लागि रोकथाम के के अपनाइएको छ र पछिल्लो समयको लकडाउनलाई यो दोस्रो दिन कसरी सम्पन्न भयो र यो अब सातौँ दिनसम्म लकडाउन गर्दाखेरि कोरोनाबाट सङ्क्रमित हुनेको सङ्ख्या बढ्छ या कम हुन्छ, यो विषयमा पनि हामी केही चर्चा गर्छौँ भने सँगै हामीसँग रहेका कोरोनाका सङ्ख्याहरू जस्तो कोरोना सङ्क्रमित हुनेका सङ्ख्या, सँगै कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या र हालसम्मको कोरोनाबाट चाहिँ पीडित हुनेको सङ्ख्याहरू पनि आज विशेष अपडेट गर्छौँ र केही टिप्सहरू पनि तपाईँका लागि दिन्छौँ। र हालसम्म कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या भने 19,650 पुगेको छ। कोरोना सङ्क्रमितको पनि जानकारी गराइहालौँ। कोरोना सङ्क्रमितको सङ्ख्या 4,38,372 पुगेको छ भने कोरोनाबाट निको भएर घर फर्किएकाहरू चाहिँ 1,11,877 पुगेका छन् र यो पछिल्लो तथ्याङ्क अनुसार नेपालमा 3 जना कोरोना सङ्क्रमित फेला परिसकेका छन्। 1 जना निको भएर फर्किएका छन् भने बाँकी 2 जना चाहिँ उपचारार्थ छन् र भर्खरै आज मात्र 1 जना थपिएका हुन्। हिजो 1 जना मात्र बिरामी थपिएका थिए भने आज फेरि पुनः एक अर्का सङ्क्रमित बिरामीको नाम बाहिर आइसकेको छ र उक्त बिरामी यति बेला टेकुमा उपचारार्थ हुनुहुन्छ। दुवैजनालाई स्वास्थ्य लाभको कामना गर्छौँ र हिजो बाहिरको चाहिँ बिरामीको चाहिँ अवस्था अझ सहज हुँदै गएको छ। उनी चाहिँ सामान्य रूपमा चाहिँ अगाडि बढिसकेको पनि जानकारी आएको छ र यो जानकारी गराउँदै अब अलिकति अझ यो अलि तपाईँ हामीले बुझ्नुपर्ने अहिलेसम्म मृत्यु हुनेको सङ्ख्या र चाहिँ विशेष गरी कोरोनाबाट ग्रसित हुनेको सङ्ख्या पनि हामीले थोरै बताइरहँदा कुन देशमा अलि बढी मृत्यु हुनेको सङ्ख्या छ भन्ने पनि जानकारी गराउँछौँ। अहिलेसम्म स्पेनमा चाहिँ सर्वाधिक कोरोना सङ्क्रमितको सङ्ख्या बढेको छ भने विशेष गरी इटालीमा चाहिँ कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या बढेको छ। कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 6,820 पुगेको छ इटालीमा भने यता चाइनामा पनि 3,281 पुगेको छ कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या र त्यसै गरी मैले अघि भने जस्तै स्पेनमा चाहिँ 3,434 पुगेको छ र यो हाराहारीमा अहिले कोरोनाको चाहिँ स्तर बढ्दै गर्दाखेरि कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या पनि सबैभन्दा बढी हामीले स्पेनमै देखेका छौँ, किनभने आज मात्रै 443 जनाको मृत्यु भएको तथ्याङ्कमा आएको छ। र अमेरिकाको तथ्याङ्क हेर्ने हो भने 55,000लाई कोरोना लागेको तथ्याङ्क बाहिरिएको छ भने नयाँ सङ्ख्या 150 जना हुनुहुन्छ र अहिलेसम्म चाहिँ मृत्यु भएको सङ्ख्या भने सात हजार सात सय, सरी यसलाई पुनः सुन्ने होला, 785 जनाको मृत्यु भइसकेको छ र 5 जना नयाँ मृत्यु हुनेको सङ्ख्या बढेको छ। र यो हिसाबले पनि यो विशेष गरी यो टप थ्रीमा तीनवटा देशको चाहिँ पछिल्लो समय अलिकति बढी नै खोजी भइरहेको हुन्छ। तीनवटा भन्दा पनि चारवटा, चाइना, इटाली, त्यसै गरी युएसए र स्पेन, यो चारवटा देश चाहिँ सबैको लिस्टमा सबैको मनमा यो अलिक बढी नै त्रास चाहिँ कोरोनाको सङ्ख्या बढिरहँदा त्यो त्रासमा छ। त्यो सँगै केही अन्य देशहरू पनि सङ्ख्या त्यस्तै देखिन्छ, जस्तो जर्मनीमा पनि 35,198 कोरोना सङ्क्रमित छन् भने इरानमा पनि 27,000को सङ्ख्यामा कोरोना सङ्क्रमित देख्न सक्छौँ। त्यसै गरी फ्रान्समा पनि 22,304 जना कोरोना सङ्क्रमित छन् भने स्विजरल्यान्डमा 10,400 चाहिँ 10,456को कोरोना सङ्क्रमित सङ्ख्या देखिन्छ। यो हिसाबले अलिक बढी चाहिँ मृत्यु हुनेको सङ्ख्या फ्रान्समा पनि देख्छौँ हामी। फ्रान्समा 1,100 मृत्यु हुनेको सङ्ख्या देखिएको छ भने इरानमा पनि 2,077 जनाको मृत्यु भइसकेको यो सङ्ख्यामा देखिन्छ। र अलिकति कम मृत्यु हुनेको सङ्ख्या चाहिँ हामीले अहिलेसम्म जर्मनीमा देख्न सक्छौँ। जर्मनीमा कोरोनाको सङ्क्रमित धेरै छन् तर मृत्युदर भने जम्मा एक सय 79 जना मात्र मृत्युदर देख्न सक्छौँ। त्यहाँ चाहिँ अहिलेसम्म 35,000 कोरोना सङ्क्रमित मध्ये 179 जना मात्र मृत्युदर देख्न सक्छौँ। र यो अहिले जति पनि मृत्युदर बढिराखेको ठाउँहरूमा चाहिँ खानपानको त्यो राम्रोसँग व्यवस्थापन नभएको ठाउँ र उपचारमा पनि अलिकति धेरै ठुला रोग लागेका व्यक्तिहरू र उमेर नागेका व्यक्तिहरू चाहिँ त्यो ठाउँका चाहिँ व्यक्तिहरू छन् जो चाहिँ मृत्युदरको सङ्ख्यामा प्रवेश भएका छन् भन्ने कुराहरू पनि आएको छ। र कोरोनाबाट बच्ने केही तपाईँलाई टिप्सहरू पनि दिन्छौँ, जस्तो कोरोना भाइरसबाट रोक्ने, त्यो कोरोना भाइरल सङ्क्रमण रोक्ने 5 उपाय मसँग छन्। ती 5 उपाय तपाईँका लागि यो अनलाइन खबरबाट साबर गरेको मैले। अहिले विश्वभर कोरोना भाइरस चाहिँ कोभिड-19 को चाहिँ महामारी फैलिएको छ र यसको कारण विश्व चाहिँ यति बेला त्रासित छ। हामीले विभिन्न देशको अवस्था हेर्ने हो भने पनि एकदमै भयानक चाहिँ हामीले ठुलो राष्ट्र मान्ने ती देशका व्यक्तिहरू पनि यति बेला त्रासित छन्, कारण कोरोनाकै हो। अहिलेसम्म यो भाइरल ज्वरोबाट मृत्यु हुनेको सङ्ख्या मैले अघि पनि भनिसकेँ, 4 लाखभन्दा बढी देखिन्छ। मृत्यु हुनेभन्दा पनि सङ्क्रमित हुनेको सङ्ख्या भने मृत्यु हुनेको सङ्ख्या त मैले अघि नै भनिसकेँ, करिब 19,000 भन्दा बढी को चाहिँ यति बेला यो रोगबाट, कोरोना जस्तो भयानक चाहिँ रोगबाट मृत्यु हुनेको सङ्ख्या 19,000 पुगिसकेको छ विश्व तथ्याङ्क WHO ले तयार पारेको यो रिपोर्टको आधारमा पनि। र यस्तो कोरोना भाइरसलाई रोक्ने उपायहरू चाहिँ हामीले बुझ्नु जरुरी छ यो बेलामा, किनभने यो कोरोना भाइरसलाई रोक्ने केही त्यस्ता लक्षणहरूलाई चाहिँ रोक्ने त्यो कुनै वातावरण बनिदियो भने हामी बाँच्न सक्छौँ कि भन्ने सबैको यति बेला प्रश्नहरू ओहिरिराखेको छ। त्यसकारण म केही तपाईँलाई लक्षण र यसबाट बच्ने केही उपायहरू पनि तपाईँलाई बताउँछु। विश्व स्वास्थ्य सङ्गठन WHO का अनुसार यो महामारी रोक्ने दिशामा सबैभन्दा प्रमुख कुरा चाहिँ यस परीक्षण हो भन्ने कुरा पनि आएको छ। अहिलेसम्म यसको परीक्षण भइरहेछ, तर सफल परीक्षण को चाहिँ कुनै पनि मापदण्ड बाहिर आएको छैन। विशेषज्ञको यो भनाइअनुसार परीक्षणलाई भाइरल रोक्ने सबैभन्दा महत्त्वपूर्ण उपाय मानिएको छ। अमेरिकाको टेम्पल युनिभर्सिटीमा चाहिँ विशेष गरी क्र्यास जोन्सनले चाहिँ विश्वभर जहाँ यो भाइरसको परीक्षण भइरहेको र बढिरहेको कारण चाहिँ जोड दिइराखेका छन् र त्यस्तो सङ्क्रमणलाई चाहिँ कमी गराउने त्यो उपायहरू पनि त्यहाँबाट देखिएको छ। अमेरिकाबाट चाहिँ यो रोक्ने एउटा माध्यम बनिराखेको पनि जानकारी आएको छ। तर यो यकिन रोकिन्छ रोकिन्न भन्ने प्रसङ्गहरू चाहिँ भोलिका दिनहरूमा पनि देखिएला। क्राइसका अनुसार दक्षिण कोरियाले प्रतिवेदन अमेरिकाले एक महिनामा गर्ने भन्दा धेरै कोरोनाको सङ्क्रमणको परीक्षण गर्छ भन्ने कुराहरू आएको छ। र यो परीक्षण गर्दाखेरि परीक्षणको कुराहरू पनि किन छ भने तपाईँलाई सङ्क्रमण छ कि छैन भनेर मैले परीक्षण गरेँ भने म सङ्क्रमित छु भने मलाई एक ठाउँमा राख्यो भने अर्को परीक्षण गर्ने बाटोहरू बन्छ ताकि अर्कोलाई रोग लाग्दैन भन्ने कुरा पनि हो। र यहाँ नेपालमा अहिले परीक्षण त्यति चाहिँ भयानक देखिन्न, परीक्षण भइराखेन, बिरामी छ भने मात्र परीक्षण भएको छ, नत्र परीक्षण भएको छैन। जसको कारण कोरियामा भाइरसको नयाँ सङ्क्रमण रोकिएको छ। अहिले कोरिया एक समय डरलाग्दो भएको थियो, त्यसको ठिक विपरीत अमेरिकामा बढ्दो क्रम छ। WHO का महानिर्देशक एडोनोमले चाहिँ विशेष गरी सबै मुलुकका परीक्षण त्यसै गरी परीक्षण गर्ने शैलीहरूको लागि चाहिँ सुझाव पनि दिएका छन्। धेरै मुलुकमा गम्भीर लक्षण देखिएको भएकै कारण यसलाई चाहिँ परीक्षण गर्नुपर्ने परिस्थिति पनि बनेको छ। त्यस्तै ले यो मुलुकहरूमा कोरोनाको चाहिँ त्रासहरू हट्नुपर्छ भनेर पनि WHO का महानिर्देशकले सबैलाई सुझाव दिएका छन्। आशा गरौँ WHO ले भने जस्तै अझ महानिर्देशकबाट आएको यो भनेअनुसार नै हामीले यति बेला सजगता अपनाउने र जुन रूपमा हामी लकडाउनमा छौँ, लकडाउनलाई पालना गरेर बाहिरी रूपमा हामी हिँडडुल नगर्ने हो भने सङ्क्रमण हुनबाट जोगिन्छ। सङ्क्रमितलाई एकान्तमा राख्नुपर्छ। यो हामी पनि एकान्तमै छौँ र सङ्क्रमित पनि सकभर एकान्तमा भइदियो भने अरू कोहीलाई सर्दैन भन्ने कुरा पनि आएको छ। क्राइस भन्छन् बिरामीको पहिचान, परीक्षण र उनलाई एकान्तमा राख्ने दिशामा दक्षिण कोरिया र चीनले निकै राम्रो खेल खेल्यो, जसले गर्दा दुवै देश अहिले सफल भएको छ। उनका अनुसार परीक्षणबाट नै उनीहरूलाई एकान्तवासमा पठाउन सहयोग पुग्छ। चीन, ताइवान, त्यसैगरी सिङ्गापुर र हङकङले पनि यसरी नै काम गरेको हो, जसले भाइरसको प्रकोप पनि यी मुलुकमा कम देखिएको छ।
त्यसै गरी म तेस्रो चाहिँ प्रक्रियामा जान्छु। म दुईवटा प्रक्रियामा गइसकेको छु। पहिलो प्रक्रिया तपाईँलाई फेरि पनि भने परीक्षण गर्नुपर्छ। बिरामी जो कोही छ त्यसको परीक्षण गर्नुपर्छ। अन्य बिरामी नभएका कि सानो लक्षण देखिएका पनि, कतिपय लक्षणै नभएकाहरू पनि बिरामी हुन्छन् भन्ने कुरा आएको छ हैन। कुनै लक्षण नदेखिए पनि त्यसमा सङ्क्रमण हुन सक्ने सम्भावना प्रबल हुन्छ भनेको छ। त्यसकारण पनि सबैको चेक जाँच हुनु जरुरी छ। र दोस्रोमा सङ्क्रमितलाई एकान्तमा राख्नुपर्ने कुरा पनि आयो र तेस्रोमा तयारी र तत्काल कारबाही पनि कुरा जोडिएको छ। र यहाँ चाहिँ अब विशेषज्ञहरूको भनाइअनुसार चाहिँ कुनै पनि भाइरसलाई रोक्नका लागि प्रभावकारी तरिकाले सङ्क्रमण फैलनुभन्दा पहिले नै त्यसलाई रोक्नु पर्ने आवश्यकता देखिन्छ। उनी भन्छन्, ताइवान र सिङ्गापुर जस्ता मुलुकले नयाँ सङ्क्रमणको पहिचान गरेर उनीहरूलाई छुट्टा छुट्टै राख्ने निर्णय गरे र यो भाइरसको नियन्त्रणका लागि निर्णायक कदम पनि साबित भयो। विशेष गरी यी मुलुकको तयारी एकदम राम्रो थियो, कारण भाइरसले चाहिँ कसैलाई पनि असर नपारोस् भन्ने तरिकाले केही नयाँ चाहिँ चिजहरू अपनाइयो र त्यसले नियन्त्रण लियो। ताइवानमा यस्ता महामारीबाट पार पाउन चाहिँ विशेष गरी सन् 2003 मा नै यो कमान्ड सेन्टर स्थापना गरिएको रहेछ। आजभन्दा 2003 मै चाहिँ विशेष गरी ताइवानमा चाहिँ यस्तो महामारी आउँछ भनेर पहिले नै तयारी गरिएको रहेछ। सचेतना अझ सजगता अपनाइएको रहेछ, केही हुन्छ कि भन्ने त्यो पूर्व अनुमान नै उहाँहरूको चाहिँ त्यो परिस्थिति बन्यो, जसले गर्दाखेरि आज ताइवानमा त्यस्तो घटना हामीले बिरलै सुनेका छौँ। यो सेन्टरको स्थापना सार्स भाइरसको समयमा गरिएको थियो र यसले धेरै पटक भाइरस कसरी रोक्ने भन्ने विषयमा अभ्यास गरिरहेको थियो। त्यहाँ पनि पहिला पहिलादेखि नै यो अभ्यास भइराखेको रहेछ। नेवानका अनुसार अमेरिका र युरोपमा सुरुवाती चरणमा तयार नहुनु नै अहिलेको महामारीको मुख्य कारण रहेको छ। जनवरीको मध्यमा यो भाइरस मानिसबाट मानिसमा सर्छ भन्ने कुरा पत्ता लागेको थियो र त्यति बेलासम्म ताइवानले मुलुकमा प्रवेश गर्ने सबै मानिसलाई परीक्षणको काम सुरु गरेको थियो। अब म लाग्छु चौथो प्रसङ्गतर्फ, सामाजिक दूरीको विषय। तपाईँलाई मैले छुनु पर्यो भने पनि मैले टाढा छुनु त्यो परिस्थिति बने पनि म नछुने माध्यम बनाउनु पर्यो, अर्थात् म सामाजिकीकरण हुन सक्नु पर्यो। मैले तपाईँलाई केही भएको महसुस गर्ने पनि होइन र मलाई पनि केही भएको छ भन्ने महसुस पनि गर्ने होइन, तर अहिले जे भनेको छ त्यो अनुसार गर्नै पर्ने परिस्थिति बन्छ। मैले नमस्कार भन्दा केही फरक पर्दैन, तपाईँसँग हात मिलाउँदैमा म तपाईँको प्रिय हुने भएन। त्यसकारण संस्कार सामाजिक दूरीको विषयमा थोरै म परिचर्चा पनि गर्छु। मुलुकको चाहिँ जस्तो यो भाइरस सङ्क्रमणको ले प्रवेश गरेसँगै कुनै पनि उपाय छैनन् यसलाई रोक्ने अहिलेसम्म बनेको। यसको चाहिँ समस्याबाट बच्नका लागि सबैभन्दा प्रभावकारी तरिका भनेकै सामाजिक दूरी कायम राख्नु हो। हङकङमा जनवरी महिनामा नै घरबाट काम गर्ने, सबै विद्यालय बन्द गर्ने र सबै किसिमको आयोजनामा रोक लगाइएको थियो। सिङ्गापुरको विद्यालय पनि बन्द गरिएको थिएन, तर विद्यार्थी र शिक्षक क्षेत्रका कर्मचारीले नियमित परीक्षाको व्यवस्था भने मिलाएको थियो, जसले गर्दा सिङ्गापुरमा पनि त्यति ठुलो रोग आएन। र अहिले नेपालमा पनि त्यो सामाजिक दूरीको चाहिँ सुरुवात गरिएको छ। म पल्लो घर जान चाहिँ हिचकिचाउँछु, कारण यही हो कोरोना भाइरस। अनि तपाईँ मेरो घरमा आउन डराउनुहुन्छ, कारण कोरोना भाइरस। र अर्को विशेष कारण पनि छ, हामी सजग रहनुपर्ने र बच्नुपर्ने। अनि अर्को कारण लकडाउन पनि हो। र म पाँचौँ चाहिँ नियम पढ्छु, यो अन्तिम नियम हो, त्यसपछि यो भिडियोबाट पनि बिदा हुन्छु। सरसफाइप्रति सचेतना चाहिँ फैलाउनु पनि पर्छ, सचेत हुनु पनि पर्ने अवस्था छ पाँचौँमा है, सरसफाइप्रति सचेत बनाउनु। डब्लुएचओले कोरोना भाइरसको सङ्क्रमण रोक्नका लागि चाहिँ मुख्य दिशामा नियमित रूपमा हात धुन र स्वच्छता रहनका लागि आवश्यक चाहिँ कदम चाल्नुपर्ने पनि बताइएको छ। डब्लुएचओको अनुसार धेरै मुलुकले सन् 2003 को सार्स सङ्कटबाट सिकेर अहिलेको कोरोना भाइरस विशेष गरी कोभिड-19 को नियन्त्रणमा सजगता अपनाउन सिकेका पनि हुन्। सिङ्गापुर, हङकङ र ताइवानमा पनि एन्टिब्याक्टेरियल जेल छन्, जहाँबाट मानिसले आफैलाई सेनिटाइज गर्न सक्छ र यसका साथै यी मुलुकमा मास्क लगाउने चलन पनि छ। पहिलेदेखि नै हो, अहिले भएको पनि होइन। र यो सङ्क्रमण रोक्ने एकमात्र तरिका होइन, तर खोक्दा र हाँच्यो गर्दा चाहिँ हावाबाट फैलिने भएकाले यो रोक्ने एउटा माध्यम चाहिँ पक्कै भएको छ मास्क र अन्य विविध साधनहरू। र मैले तपाईँका लागि कोरोना भाइरसको सङ्क्रमण रोक्ने 5 उपाय प्रस्तुत गरेँ र अन्य कोरोना सङ्क्रमित व्यक्ति र कोरोना सङ्क्रमणबाट भएको पछिल्लो गतिविधि पनि प्रस्तुत गरेँ। र अहिले जानकारी तत्काल दिइहालौँ। 12 र पर्सामा लकडाउन अवज्ञा गर्ने 188 जना चाहिँ पक्राउ परेको जानकारी प्राप्त भएको छ। दाङको चाहिँ बेलझुन्डीमा कोरोना विशेष अस्पताल तयार भएको पनि भर्खरै समाचार प्राप्त भएको छ भने एकदम सुखद समाचार यो पनि हो। एनसेलले बोनस ट्रान्सफर फ्री र रिचार्ज 50% बोनस प्राप्त गरिदिएको छ भने नेपाल टेलिकमले पनि यो सुविधा हामीलाई दिन थालेको छ। र अर्को धेरैले यो युग नै परिवर्तन हुन्छ भन्ने समाचारहरू पनि बाहिर आएको थियो, तर बुधबारबाट बदलियो सङ्घोस्तर, तर युग चाहिँ परिवर्तन नहुने कुरा पनि आएको छ। अर्को लकडाउनमा रोकिएका 10,000 विदेशीहरू पनि के गर्दैछन् भन्ने विषयहरू धेरै आयो होलान्। यो विषयमा पनि हामी आगामी दिनहरूमा छलफल गर्नेछौँ। र मैले अघि नै पनि भने कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या दिन प्रतिदिन बढ्दै गर्दाखेरि आज मात्रै 738 जनाको मृत्यु भएको समाचार आएको छ। विश्वभर मृत्यु हुनेको सङ्ख्या हुँदै गर्दाखेरि कोरोना भाइरसबाट स्पेनमा मात्र एकै दिनमा 768 जनाको मृत्यु भएको समाचार पनि बाहिरिएको छ र यो एकदमै दुःखद समाचार हो। र त्यसकारण हामीले अलिकति यो पीडादायी क्षणलाई सरलतातर्फ धकेलिराखेका छौँ। र विशेष गरी यो अहिले चाहिँ लकडाउनको विषयमा पनि धेरै प्रश्नहरू उठेका छन्। लकडाउनलाई हामीले पालना गऱ्यौँ भने भोलि हुने गतिविधिहरूबाट हामी सजगता हुन सक्छौँ। त्यसकारण हामी सबैले अहिले नै अपनाऊ सरल उपायहरू, सहज उपायहरू सरकारले भने बमोजिम हामी केही समय सरकारकै चाहिँ मातहतमा हामी चलाउँ ताकि केही पनि हुन्न भोलिको दिन भन्ने कुरा पनि आउँछ। त्यसै गरी अर्को दुःखद समाचार पनि बाहिरिएको छ। बेलायती युवराज चार्ल्सलाई पनि कोरोना सङ्क्रमण भएको समाचार बाहिरिएको छ र बेलायती युवराजलाई पनि यो भयानक ठुलो रोग चाहिँ कोरोना जस्तो रोग चाहिँ सङ्क्रमित भइसकेको जानकारी भइसकेपछि त्यो देशका धेरै नागरिकहरूमा चाहिँ यति बेला पीडामा छन् भन्ने समाचारहरू पनि आएको छ। र अर्को मैले अघि नै पनि भने अहिलेसम्म नेपालमा 3 जना सङ्क्रमित फेला परे। 3 जना मध्ये चाहिँ एकजना निको भएर फर्किसकेका छन् भने हिजो र आज एक एकजना थप कोरोना सङ्क्रमित फेला परेका छन्। हामी आशा गरौँ योभन्दा बढी सङ्क्रमित भोलिको दिनमा देख्न नपाऊँ भन्दै यो विशेष अङ्कबाट हामी बिदा हुन्छौँ। ताजा र सत्य अपडेटका लागि तपाईँ laligurans.com हेर्दै, सुन्दै र पढ्दै रहनुहोला। नमस्कार।